एकपटक दरपीठ भइसकेको रिट र इजलासबाटै दरपीठ सदर भएपछि पनि हुबहु अर्को पटक पेश हुँदा दर्ता गर्न मिल्छ? न्यायिक अभ्यास र सिद्धान्त हेर्ने हो भने मिल्दैन। तर सर्वोच्च अदालतमा यस्तो घटना भएको छ जसले अन्तर्राष्ट्रिय अभ्यासदेखि कानुनका सिद्धान्तहरूलाई चुनौती दिएको छ। उही मुद्दा, उही निवेदक अनि उही अदालत, तर सुरुमा दर्तै नहुने र पछि पूर्ण सुनवाईका लागि पेशी तोकिने, यस्तो किन हुन्छ र यो कुन मुद्दा हो? आज म सर्वोच्च अदालतमा भएको एउटा रोचक घटना सुनाउँछु। 2082 चैत 24 गते सर्वोच्च प्रशासनमा एक रिट पुग्छ। निवेदक हुन्छन् अधिवक्ता माधव कुमार बस्नेत। विषय अधिकार परीक्षा लगायतका अन्य उपयुक्त आदेश जारी गराइ पाऊँ। रिटमा सार यस्तो छ: महाधिवक्ता नारायणदत्त कँडेलको योग्यता पुगेको छैन, संविधानले तोकेको योग्यता नभएको र विगतमा रासोपा सभापतिको मुद्दा पनि लडेको र उक्त मुद्दा विभिन्न अदालतमा विचाराधीन रहेकोले स्वार्थको द्वन्द्वको अवस्था समेत हुँदा मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म उहाँलाई महाधिवक्ताको रूपमा कुनै पनि काम नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी गराइ पाऊँ। तर यो रिटलाई सर्वोच्च अदालत प्रशासनले 2082 चैत 28 गते दरपीठ गर्छ, अर्थात् दर्ता गर्न मान्दैन। दरपीठको कारण सर्वोच्च अदालत नियमावली 2074 को नियम 40(1) ग अनुसार सर्वोच्चले भन्छ निवेदकको के कस्तो मौलिक हक हनन हुन गएको हो भन्ने विषय खुलेन। त्यसैले विपक्षीले कुनै कानुन विपरीत कार्य गरेको भए नियमित अदालत मार्फत उपचार खोज्न सकिनेमा यस अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत रिट निवेदन दर्ता गर्न मिलेन। दरपीठ उप निवेदक इजलास जान्छन्। हालका प्रधान न्यायाधीश र तत्कालीन न्यायाधीश मनोज कुमार शर्माको इजलासमा पेशी तोकिन्छ। मुद्दा नम्बर 082 AP 0531। विषय हुन्छ गैरकानुनी रूपमा गरिएको दरपीठ आदेश बदर गरी रिट निवेदन दर्ता गरी पाऊँ। तर 2082 वैशाख 3 गते शर्माको इजलासले कँडेललाई महाधिवक्तामा गरिएको नियुक्ति संविधान र कानुन सम्मत नै देखिएको भन्दै दरपीठ आदेश ठिकै भएको निर्णय गर्छ। तर भोलिपल्टै घटनामा ट्विस्ट आउँछ। वैशाख 4 गते सर्वोच्च प्रशासनमा अर्को रिट पुग्छ। उनै निवेदक बस्नेत अनि उही विषय। रिटको सार पनि हुबहु कँडेलको योग्यता पुगेको छैन, महाधिवक्ताको रूपमा कुनै पनि काम नगर्न नगराउन अन्तरिम आदेश पाऊँ। फरक के हो भने निवेदनसँगै थपिन्छ महाधिवक्ताका रूपमा कँडेलले पठाएको निमन्त्रणा पत्र र पहिलो रिटमा शपथ खुवाएको भनेर विपक्षी बनाइएकी तत्कालीन कायममुकायम प्रधान न्यायाधीशलाई विपक्षीबाट हटाइएको छ। अघिल्लो पटककै दरपीठ र इजलासबाट दरपीठ सदर भएको रिट स्वतः दर्ता अयोग्य हुनुपर्ने हो। तर उक्त रिट प्रशासनले दर्ता मात्र गर्दैन। वैशाख 10 गते न्यायाधीश कुमार रेग्मीको इजलासबाट कारण देखाउ सहित अन्तरिम आदेश छलफलमा बोलाउने आदेश हुन्छ। असार 15 गते त न्यायाधीशद्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले पूर्ण सुनवाईका लागि पेश गर्ने आदेश समेत दिन्छ। अब यो मुद्दाको किनारा पूर्ण इजलासले लगाउनेछ। सर्वोच्च प्रशासनले एउटा मुद्दामा दोहोरो चरित्र किन देखायो त? सर्वोच्च अदालत प्रशासनको एक उच्च स्रोत नाम नखुलाई भन्छ यो गम्भीर कार्यविधिगत त्रुटि हो। तर सर्वोच्चका प्रवक्ता अर्जुन प्रसाद कोइराला भने सर्वोच्च अदालतका तत्कालीन कायममुकाम प्रधान न्यायाधीश सपना प्रधान मल्ललाई विपक्षी बनाइएकाले निवेदन दरपीठ भएको बताउनुहुन्छ। तर अदालतको प्रशासनबाट एकपटक दरपीठ भई इजलासबाट समेत सदर भइसकेको विषयलाई पुनः दर्ता गर्नु न्यायिक प्रक्रियाको गम्भीर विचलन भएको कानुनका जानकार बताउँछन्।
चोचो मोचो मिलाए, अब यो कुरा यसरी भन्न मिल्छ होइन भने कुरा त के हो भने के अघिल्लो रिटमा गरेको दरपिट गलत हो कि पछिल्लो रिट दर्ता गरेको कुरा चाहिँ गलत हो, त्यो दुईटा मध्येमा कुन ठिक हो भन्दाखेरि त अदालतले नै अदालतको प्रक्रियाले नै के प्रमाणित गरिसकेको छ भने पहिलाको दरपिट भइसकेपछि त्यो त्यसै चाहिँ त्यसको कारबाही स्थगित भयो। पछिल्लो रिटमा चाहिँ जुन चाहिँ अध्ययन गर्नका लागि भनेर प्रशासनले त्यहाँ राख्छ, अध्ययन गर्ने भने मतलब उसले अध्ययन त गर्ला गर्ला, त्यो चाहिँ नि गएर माथिल्लो प्रधान न्यायाधीशहरूसित पनि के छ भनेदेखि त्यसमा चोचोमोचो मिलाएर त्यसमा सरसल्लाह आन्तरिक रूपमा गर्छन्। हेर्नुहोस्, यो व्यवहारिक कुरा हो, यसलाई चाहिँ यसरी गर्छन् भन्नु त नहुने हो, तर व्यवहारिक कुरा चाहिँ यही हो। त फेरि 9 दिनपछि त्यो दर्ता गर्नेले त 9 गते दर्ता गर्नेले त त्यो पहिलाको पनि अध्ययन गरेर नै त त्यो दर्ता गरे होला नि। त्यसको मतलब मलाई के लाग्छ भने यो गैर जिम्मेवारपन हो, यो अन्तर्राष्ट्रियको केही कुरा होइन, यो गैर जिम्मेवारपनको पराकाष्ठा हो।
त्यसो त कानुनको विश्वव्यापी मान्यता अनुसार पनि एउटै पक्षहरूबीच एउटै विषयवस्तुमा अदालत वा आधिकारिक निकायबाट एकपटक अन्तिम निर्णय वा परीक्षण भइसकेपछि सोही विषयमा पुनः मुद्दा चलाउन पाइँदैन। यसलाई प्राणन्यायको सिद्धान्तको उल्लङ्घन मानिन्छ। अमेरिकी अदालतमा पनि यसलाई फ्रिभोलस लिटिगेसन अर्थात् व्यर्थ वा हैरानी दिने मुद्दा मानिन्छ। यो अभियोगमा निवेदक वा अधिवक्तामाथि नगद जरिवाना र कानुनी कारवाही समेत हुन्छ। बेलायतको कानुनी प्रणालीमा एउटै विषयलाई घुमाउरो बाटोबाट पुनः अदालत पुर्याउनुलाई एब्युज अफ कोर्ट प्रोसेस अर्थात् अदालती प्रक्रियाको दुरुपयोग मानिन्छ। भारतमा पनि खारेज भइसकेको रिट पुनः दर्ता हुँदैन।